ल आजको चाहिँ मेसिङ हाम्रो, आजको मेसिङ हाम्रो क्याप्टेन त्यो तोस्या हो दाजु, नकसिया।
ल यो आजको नकस्या झोल भात खाने रे जाडोमा भने, तर आज गर्मी भयो,
ओहो ल झोल भात गर्मी भयो, जाडो जाडो छ नि दाइ
तर आज त ठिकै हुन्छ होला।
है दाइ,
अब झोलसितै खानु पर्ला।
झोलसँगै खाने हो नि दाइ। मेसिङ आजको चाहिँ हाम्रो चाहिँ
आज मेसिन चाहिँ स्पेसल होला जस्तै छ हेर्दाखेरि, तर खाँदाखेरि कस्तो हुन्छ है।
खाँदाखेरि मिठो हुन्छ नि दाइ। ए खाँदाखेरि ल हो भयो दाइ। ल हाम्रो लीला दाजु हेड कुक।
ल धन्यवाद।
ल
म त बिजी उहीमै थिएँ एकदम।
खाना यसो
एकदम खुसी लाग्यो।
ल भात दाल पनि छ, दाल पनि छ।
दाल कस्तो? त्यो दाल कस्तो मिठो छ।
यो नयाँ कार्य समिति चयन गर्ने एकदमै छोटो प्रक्रिया फास्ट ट्र्याकमा हामी जाँदैछौँ। यसको लागि हाम्रो अध्यक्षज्यूले हामीलाई जुन अख्तियार दिनुभएको छ, जुन अवसर दिनुभएको छ, हामी त्यसलाई इमान्दारीपूर्वक हाम्रो तमु कलाकार सांस्कृतिक मञ्चको विधानमा रहेर हामी सत्य र निष्ठापूर्वक काम गर्नेछौँ। नयाँ कार्य समिति छनौट गर्ने, निर्वाचन गर्ने जुन जिम्मेवारी हामीलाई दिनुभएको छ, त्यसको लागि म र मेरो टिमको तर्फबाट तमु कलाकार सांस्कृतिक मञ्चलाई आभार व्यक्त गर्न चाहन्छु। मेरो यो टिममा तमु कलाकार सांस्कृतिक मञ्च युकेको संस्थापक सल्लाहकार सूर्य गुरुङज्यू हुनुहुन्छ। उहाँको फेसबुकमा सकुल अब्जोसी त्यस्तै त्यस्तै छ, अब्जोसी हो उहाँ, तर मेरो विचारमा उहाँले त्यो नाम परिवर्तन गर्नुपर्छ। उहाँ त एकदमै जोशी, एकदमै राम्रो, सबैलाई मनपर्ने, सबैको आँखाको नानी हो। र मेरो अर्को साथी मेरो सहकर्मी हुनुहुन्छ चन्द्रध्वज गुरुङ, उहाँ कानुनको विद्यार्थी हुनुहुन्छ। नेपालमा उहाँ विभिन्न संघ संस्थामा कानुनी सल्लाहकारको रूपमा रहेर समाजलाई धेरै योगदान दिइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ र हाम्रो तमु कलाकार सांस्कृतिक मञ्चको उहाँ कानुनी सल्लाहकार हुनुहुन्छ। यसरी हामी तिनजनालाई दिएको जिम्मा हामी इमान्दारीपूर्वक निर्वाह गरिरहेका छौँ। र यसो भन्नुभन्दा पहिले मैले भर्खरै यहाँबाट निवर्तमान भएर जानुभएको नयाँ कार्य समिति, सरी पुरानो कार्य समिति, त्यो कार्य समितिलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ। उहाँहरूले संस्थाको लागि अहोरात्र खटेर धेरै योगदान दिनुभएको छ। उहाँको सिङ्गो टिम, सल्लाहकार सबैलाई हामी यो निर्वाचन समिति हार्दिक आभार व्यक्त गर्दछ। र हाम्रो विवेकले भ्याएसम्म हामीले एकदमै सक्षम, सबल, सशक्त कार्य समिति चयन गर्ने प्रयासमा छौँ। म फर्स्ट ट्र्याकमा गएर अब यो कार्य समितिको नाम उद्घोष गर्ने यहाँहरूसँग अनुमति चाहन्छु। र यसको लागि म मेरो दुईजना सहकर्मी साथीहरूलाई उठेर उहाँहरूलाई यो खदाले स्वागत गरिदिनु हुन, सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। अध्यक्षको नाम मैले पहिलो सुनाउने छु। अध्यक्ष चाहिँ यतापट्टिको साइडमा गएर उभिदिनु होला र क्रमैले उपाध्यक्ष मैले जसको नाम लिन्छु उहाँहरू लाइनमा बसिदिनु हुन अनुरोध गर्नेछु। र केही साथीहरू यहाँ आउनुभएको छैन, म उहाँहरूको पनि नाम वाचन गर्नेछु। उहाँहरू नभए तापनि उहाँहरूको हामीले प्रतिबद्धता पाइसकेका छौँ। यहाँहरूले त्यसरी बुझिदिनु हुन पनि म अनुरोध गर्दछु। संस्थापक अध्यक्ष, पूर्व अध्यक्षज्यूहरू र निवर्तमान कार्य समितिको पदाधिकारी साथीहरू, सदस्यहरू, सल्लाहकारज्यूहरू, नेपालबाट आउनुभएको कलाकार भाइ बहिनीहरू, यहाँहरू सबैको अगाडि यहाँहरूको रोहबरमा म यो तमु कलाकार सांस्कृतिक मञ्च युकेको नयाँ कार्य समितिको नाम उद्घोष गर्न गइरहेको छु। सबभन्दा पहिले म तमु कलाकार सांस्कृतिक मञ्च युकेको अध्यक्षको नाम लिनेछु। यहाँहरूले करतल ध्वनिले मलाई साथ दिनुहुन पनि म अनुरोध गर्दछु र मेरो साथीहरू तयार हुनुहुन्छ। मैले नाम वाचन गरेँ। सबभन्दा पहिले अध्यक्षमा जसले धेरै समय यो तमु कलाकार सांस्कृतिक मञ्चमा आफ्नो योगदान दिनुभएको छ। हाम्रो संस्था यस्तो संस्था छ, सबै आउन चाहन्छ तर कार्य समितिमा बस्न समय छैन भनेर यहाँ कोही बस्न चाहँदैन। घरमा अरू काम गर्यो भने, ओभर टाइम गर्यो भने पैसा पाउँछ, त्यस्तो खालको एउटा हाम्रो मानसिकता हुन्छ। उहाँले धेरै गीतको सिर्जना गर्नुभएको छ। गुरुङ गीतमा ठाडो भाका गाएर उहाँले त्यसको भिडियो पनि सार्वजनिक गर्नुभएको छ। गीत सङ्गीतको अथक साधक हुनुहुन्छ। हामीले उहाँ जस्तो एउटा हाम्रो बिचमा अत्यन्त सङ्घर्षशील, मेहनती एउटा कलाकारलाई हामीले हाम्रो संस्थाको अध्यक्षको रूपमा पाएका छौँ। उहाँको नामको पछाडि धेरै विशेषणहरू जोड्न सकिन्छ, तर यहाँ मान्छेलाई अब कहिले नाचौँ कहिले नाचौँ भन्ने कुराहरू भइरहेको, त्यस कारणले धेरै विशेषण नगरिकन उहाँको नाम लिन चाहन्छु। उहाँ हुनुहुन्छ कृष्ण गुरुङ। कृष्ण गुरुङ, धेरै धेरै बधाई छ कृष्ण गुरुङ तपाईँलाई।
धेरै धेरै बधाई छ कृष्ण गुरुङजीलाई। आजको यो चौथो अधिवेशनबाट उहाँ सर्वसम्मतले अध्यक्ष पदमा नियुक्ति हुनुभएको छ।
अब म उपाध्यक्षको नाम लिन अनुमति चाहन्छु। बेलायतको नेपाली रङ्गमञ्चमा चाहे त्यो नेपालको राजदूतावासमा किन नहोस्, चाहे त्यो लोसारमा किन नहोस्, चाहे त्यो तीजको कार्यक्रमहरूमा किन नहोस्, जहाँ पनि पुगेर आफ्नो नृत्य मार्फत सबैलाई मन्त्रमुग्ध पार्न सक्ने एउटा प्रतिभावान कलाकार हामीले हाम्रो संस्थामा उपाध्यक्षको रूपमा पाएका छौँ। उहाँले योभन्दा अगाडि कोषाध्यक्ष जस्तो गहन पदमा रहेर पनि आफ्नो अनुभव लिइसक्नु भएको छ। उहाँ हुनुहुन्छ हेलिसा गुरुङ।
हेलिसा गुरुङज्यूलाई पनि धेरै धेरै बधाई छ, उहाँ उपाध्यक्षमा नियुक्ति हुनुभएको छ।
मैले एउटा कुरा यहाँ जोड्दा सायद सान्दर्भिक हुन्छ होला। उहाँको दिदी दिलमाया पनि तमु धीं युकेको उपाध्यक्ष हुनुहुन्छ। उहाँहरू सामाजिक क्षेत्रमा सशक्त भएर लागिरहनु भएको छ। हामी गर्व गर्छौँ हाम्रो समाजमा तपाईँहरू जस्तो दिदीबहिनी हामीसँग छ भनेर। अब सचिवमा ईन्द्रजित हुनुहुन्छ। उहाँ आज विशेष कामले आउन सक्नुभएको छैन र उहाँलाई सायद उहाँले यो भिडियो हेर्नुभयो भने उहाँलाई जानकार हुन सक्छ अथवा उहाँसँग कुरा भइसकेको छ। अब त्यसपछि म अर्को उहाँको तल्लो सहसचिवको नाम लिन चाहन्छु। सरी, सचिवको नाम हो ईन्द्रजित गुरुङ। उहाँ लमजुङ समाज युकेको सांस्कृतिक सचिव पनि हुनुहुन्छ। विशेष गरेर लमजुङे ठाडो भाका र अरू कलाकारलाई माया गर्ने गीत सङ्गीतको पारखी साधक हुनुहुन्छ। अर्को सहसचिवको नाममा हामीसँग यो संस्थामा धेरै समयदेखि आबद्ध भएर सधैँ काम गरिरहने भाइ सूर्यराज गुरुङ हुनुहुन्छ। उहाँ पनि आज यहाँ आउन सक्नु भएको छैन। अब अर्को महत्त्वपूर्ण पोस्टमा कोषाध्यक्ष, मैले उपाध्यक्षको नाम लिँदाखेरि जुन प्रसङ्ग जुन विशेषण जोडे त्यो नेपाली रङ्गमञ्चमा, बेलायतको नेपाली रङ्गमञ्चमा र दूतावासदेखि लिएर विभिन्न ठाउँमा हाम्रो गुरुङहरूको नामलाई उच्च बनाउने अर्को कलाकार। अब मेरो त सानोले त मेरो गाउँले मेरो चेली रानीहरू हुनुहुन्छ उहाँहरू, तर फेरि यसो भन्दाखेरि उहाँले आफ्नो गाउँलेले मात्रै राख्यो भन्ने कुरा होइन, उहाँहरूको प्रतिभा, उहाँको चाहिँ कला, उहाँको समाजप्रतिको लगाव, झुकाव, समर्पण यावत कुराले गर्दाखेरि हो। र उहाँ हुनुहुन्छ बिनु गुरुङ।
बिनु गुरुङज्यूलाई नै धेरै धेरै बधाई छ।
धेरै धेरै बधाई छ बिनु गुरुङ। सदस्यमा त्यस्तै अर्को हाम्रो बिचमा सुप्रसिद्ध कलाकार, उहाँ हामी सबैले चिनेको कलाकार निता गुरुङ सहकोषाध्यक्ष। अब हामी कार्य समितिको सदस्य मित्रहरूको नाम लिने क्रममा छौँ। हामीसँग कार्य समितिको सदस्यमा हामीसँग पहिलादेखि नै जोडिएर हाम्रो सुख दुःखमा सहभागी हुँदै हातैपालो गर्दै आउनुभएको अर्को कलाकार साधक हुनुहुन्छ पूर्ण घोताने गुरुङ। धेरै धेरै बधाई छ। अर्को सदस्यको नाममा उहाँ पनि यहाँ आउन सक्नुभएको छैन, उहाँ हुनुहुन्छ यामु गुरुङ, उहाँसँग पनि कुरा भइसकेको छ र भोलितिर हामी उहाँसँग पछि गर्नेछौँ। त्यसपछि हङकङको रङ्गमञ्च हुँदै बेलायतमा सबैको मनमुटुमा बस्न सफल प्रसिद्ध कलाकार श्री प्रसाद गुरुङ अगाडि आउनुहोस्। तपाईँ जस्तो प्रसिद्ध कलाकारले यो संस्थाको गरिमा उच्च बनाउने कुरामा हामी विश्वस्त छौँ।
बधाई छ भाइ। धेरै धेरै बधाई छ श्री गुरुङजीलाई पनि।
धेरै धेरै बधाई छ। अनि अर्को सदस्य हामीसँग गुरुङ चलचित्र जगतको नायकको रूपमा सुप्रसिद्ध, तर उहाँ पनि यहाँ आउन सक्नुभएको छैन। सायद तपाईँहरूले हेर्नुभएको होला, यम्पू देउराली भन्ने एउटा गुरुङ चलचित्र, त्यो चलचित्रको नायक साजन गुरुङ उहाँ सदस्यमा हुनुहुन्छ। उहाँहरूलाई हामीले कुरा गरिसकेका छौँ र उहाँलाई पनि हार्दिक बधाई छ। त्यसपछि हामीसँग हाम्रो बिचमा एउटा धर्मगुरु भन्छु म, तर उहाँ गीत सङ्गीतको पारखी साधक हुनुहुन्छ। उहाँले आफैले धेरै अभिनय पनि गर्नुभएको छ, गीत पनि गाउनुभएको छ, गीत लेख्नु भएको छ, एल्बम निकाल्नु भएको छ। उहाँ धरम लामा गुरुङ, उहाँ पनि यो कार्य समितिमा सदस्यमा हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै बधाई छ।
धर्म लामा गुरुजीलाई पनि धेरै धेरै बधाई छ।
धेरै धेरै बधाई छ। अब हामी अन्तिम सदस्यको नाम लिन म चाहन्छु। हामीले रोधी साँझ अथवा जति पनि गुरुङको संस्कार संस्कृतिमा आधारित गीत सङ्गीतको कुरा गर्दा सबभन्दा अगाडि आएर नाच्ने फुर्सुङ्गे भनौँ अथवा बिचराले भनौँ भएर सबैको मनमुटुमा बस्न सक्ने सफल नृत्यकार र उहाँको दुईटा छोरी हाम्रो युकेको रङ्गमञ्चको घाँटुङ्गे भएर सबैले चिनेको जानेको त्यस्तो प्रतिभाशाली नानीहरूको बुवा मोतीलाल गुरुङ, उहाँ हाम्रो नयाँ कार्य समितिको सदस्यमा हुनुहुन्छ। उहाँलाई पनि बधाई र अगाडि आइदिनु हुन अनुरोध गर्दछु। उहाँ सोरठी घाँटोको मादले गुरुङ पनि हुनुहुँदो रहेछ। नयाँ कार्य समितिलाई धेरै धेरै बधाई छ, शुभकामना छ। यहाँहरूको कार्यकाल सुखद रहोस्, सफल रहोस्। निर्वाचन समितिको तर्फबाट यहाँहरूलाई धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छु। निर्वाचित अध्यक्षज्यूबाट छोटकरीमा प्रतिबद्धता व्यक्त गर्ने हुन्छ र निवर्तमान अध्यक्षले धन्यवाद दिने हुन्छ। त्यसपछि मात्रै बल्ल बधाई दिने कार्यक्रम हुन्छ। त्यसरी चाहिँ अगाडि बढिदिनु हुन म अनुरोध गर्दछु। म यहाँहरूलाई यो पढेर सुनाउँछु, मेरो पछि पछि पढ्नु हुन अनुरोध गर्दछु। म आफ्नो नाम निष्ठपूर्वक यो तमु कलाकार सांस्कृतिक मञ्च युकेको विधान र यसको अधीनमा बन्ने नियम उपनियमहरूको पालना गर्नेछु। म कहिल्यै पनि विधानले मलाई दिएको अख्तियारीको दुरुपयोग गर्ने एवं पदको गोपनीयता भङ्ग गर्ने छैन।
म तमु कलाकार साँस्कृतिक मञ्च युकेको मूल्य र मान्यताहरूलाई सर्वोपरि ठानी कर्तव्यनिष्ठ भई मन, वचन र कर्मले आफ्नो जिम्मेवारी पुरा गर्ने प्रतिज्ञा गर्दछु। धन्यवाद। अब नवनिर्वाचित अध्यक्ष कृष्ण गुरुङबाट आफ्नो कार्यकालको आफूले गर्ने आफ्नो कामको छोटकरीमा प्रतिबद्धता व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु।
सर्वप्रथम धन्यवाद हाम्रो निर्वाचन मण्डलका अध्यक्ष आदरणीय सरलाई। र उहाँले भन्नुभयो निवर्तमान कार्य समितिको अध्यक्षज्यूहरू, तर मलाई जहाँसम्म लाग्छ प्राविधिक रूपमा दाईहरू निवर्तमान हुनुभए पनि मलाई चाहिँ व्यवहारिक रूपमा उहाँहरू वर्तमान कार्य समितिमै भयो जस्तो लाग्छ। किनकि स्थापनाकालदेखि नै हाम्रो संस्थापकज्यू अध्यक्ष दाईले र निवर्तमान अध्यक्ष दाई, पूर्व अध्यक्ष दाईहरूले वर्तमान कार्य समितिले अझ भन्नुपर्दा वर्तमान कार्य समितिले गर्ने भन्दा पनि धेरै काम उहाँहरूले गरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। र किनभने यो हाम्रो एउटा टिमवर्कको कुरा हो। र 2015 सालमा स्थापित भएको यो तमु कलाकार साँस्कृतिक मञ्च युकेको जति पनि अगाडि बढेको कार्य समितिहरूले, अध्यक्षज्यूहरूले जसरी यहाँसम्म सफलतापूर्वक डोर्याएर ल्याउनु भयो, त्यो कार्यलाई, त्यो कामलाई हाम्रो यो नयाँ कार्य समितिले कति पनि दायाँ बायाँ विचलित नभइकन विधानले दिएको नियमपूर्वक हामी यो तमु कलाकार साँस्कृतिक मञ्चलाई हामी सधैँ अगाडि लाने हामी प्रयत्न गर्दछौँ। र यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। फेरि पनि यहाँको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दछु र नवनिर्वाचित कार्य समितिलाई बधाई र शुभकामना व्यक्त गरिदिनु हुन म निवर्तमान अध्यक्ष श्रद्धेय पदमराज गुरुङज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो प्रमुख निर्वाचन अधिकृतज्यू तथा हाम्रो प्रमुख सल्लाहकारजी, यो पाँचौँ कार्य समितिका अध्यक्षज्यू प्यारो भाइ कृष्ण गुरुङज्यू, यसै गरी उपाध्यक्ष पनि हेलिसा गुरुङज्यू, यसै गरी कोषाध्यक्ष चाहिँ बिनु गुरुङज्यू, सहकर्मी बहिनी निता गुरुङ, अनि पूर्ण गुरुङ, श्री भाइ, धर्मगुरुज्यू, धर्म गुरुज्यू, यसै गरी मोती गुरुङ भाइ, सम्पूर्णलाई के भन्न चाहन्छु भने अब यो यहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद छ। तपाईँहरूको कार्यक्रम सफल होस् भन्ने कामना गर्दछु। र म चाहिँ निवर्तन भए पनि, म कार्यसमिति आउट भए पनि म जसरी पहिला काम गरेँ, हजुर के अरे म एकदमै पहिलाको जसरी नै म काम गर्नेछु, साथ सहयोग गर्ने नै छु भन्ने प्रण गर्दछु। र तपाईँहरूले कुनै पनि बेला चाहिँ मेरो आवश्यक पनि भन्नुहोस्। र पहिलो कुरा के अरे हाम्रो भाइबरमा के अरे के सूचनाहरू पोस्ट गर्छ होइन, म आफै पनि तपाईँहरूको म त्यही सूचनालाई हेरेर म तयारी हुनेछु भन्दै यहाँहरूको कार्यक्रम एकदम पूर्ण रूपमा सफल रहोस् भन्ने शुभकामना गर्दछु।
म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धैर्य धारणा गरेर यसरी हामीलाई साथ दिनुभयो। सधैँ यसरी तपाईँहरूको माया ममता हामीले पाइरहौँ। यति भन्दै अब हाम्रो कार्यक्रम यहाँहरूलाई बधाई दिने इच्छा हुनेहरूले हात मिलाएर अथवा मुखै बधाई दिनुहोस्। यो सकेपछि हामी तुरुन्तै नाचगान गर्नेछौँ।
हामी एकदमै हुन्छ।
कुन कार्य समिति?
र यतिखेर लमजुङ समाजको निवर्तमान अध्यक्षज्यूको बाहुलीबाट कृष्ण गुरुङज्यूलाई खदाला माफ गर्नुहोला, क्रेगी लगाएर उहाँलाई बधाई गर्दै हुनुहुन्छ, दिँदै हुनुहुन्छ। र कृष्ण गुरुङज्यू उहाँ सफल सङ्गीतकार गीतकार हुनुहुन्छ, धेरै गीतहरू रेकर्ड गरिसक्नु भएको छ। विशेष गरेर तमु गीतमा ठाडो भाका पनि उहाँले निकालिसक्नु भएको छ। र यतिखेर नेपालबाट पाल्नुभएका चर्चित गायिका सबिना गुरुङ, विमला गुरुङ, त्यसै गरी पवित्र गुरुङ पनि आजको यस कार्यक्रममा उहाँको सहभागिता रहेको छ। र त्यसै गरी शीतल गुरुङको पनि सहभागिता रहेको छ।
राम राम राम। खोइ भिडियो।
यतिखेर सबिना गुरुङज्यूले उहाँलाई बधाई खदा लगाएर बधाई दिँदै हुनुहुन्छ।
हजुर हजुर,
र सबिना गुरुङज्यू यतिखेर बेलायत भ्रमणमा हुनुहुन्छ।
के हो अर्को रोधी साथमा नि बोलाउनु भन्दैछ के हो?
त्यसै गरी विमला गुरुङ उहाँले पनि खदा लगाएर बधाई दिँदै हुनुहुन्छ।
आमामा साह्रै मिठो खायो त। आयो आयो, यता पनि भन न ल।
र त्यसै गरी गुटी गुरुङ जो संस्थापक अध्यक्ष सूर्य गुरुङज्यूको धर्मपत्नी हुनुहुन्छ।
पवित्र।
त्यसै गरी गायिका पवित्र गुरुङ यतिखेर बेलायतमा हुनुहुन्छ, उहाँले पनि खदा लगाएर उहाँलाई सम्मान गर्दै हुनुहुन्छ। त्यसै गरी शीतल गुरुङ,
ओ पूर्ण ठिक्क बेला बेला हार पन्डा।
पुरानो कार्य समितिलाई धन्यवाद र उहाँले गर्नुभएको काम त्यसको लागि चाहिँ हामी एकदम उच्च मूल्याङ्कन गर्दै धन्यवाद दिन चाहन्छौँ र नयाँ कार्य समितिलाई फेरि उहाँको कार्यकालको सफलताको शुभकामना दिन चाहन्छौँ भन्दै यतिखेर अघि हाम्रो छुटेको हाम्रै तमु कलाकार साँस्कृतिक मञ्च युकेका सल्लाहकार जो अहिले लमजुङ समाज युकेका अध्यक्षमा निर्वाचित हुनुभएको छ, उहाँलाई तमु कलाकार साँस्कृतिक मञ्च युकेको तर्फबाट नवनिर्वाचित अध्यक्षको बाहुलीबाट हामीले उहाँलाई खाता लगाई हामी उहाँलाई बधाई सम्मान गर्न चाहन्छौँ। पूर्णराज गुरुङज्यू प्लिज। उहाँ भर्खरै लम्बु समाज युकेको अध्यक्ष जस्तो गरिमामय पदमा उहाँ निर्वाचित हुनुभएको छ र उहाँको र उहाँको सम्पूर्ण टिमलाई सफलताको शुभकामना दिन चाहन्छौँ।
पूर्णराज गुरुङज्यूलाई धेरै धेरै बधाई छ। समाज युकेको
आइपुग्नु भएको र साथसाथै नयाँ कार्य समितिमा पनि उहाँ आबद्ध हुनुभएको छ। कलाकार एकदमै सबैको मन जित्न सफल र रोधी साँझमा चाहिँ मनुष्यलाई उचालेर लैजान सक्ने ती बलियो कलाकार आज हामी माझ हुनुहुन्छ, कलाकार श्री गुरुङ। उहाँलाई हामी चौथो रोधी साँझको तर्फबाट यो मायाको चिन्ह हस्तान्तरण गर्न चाहन्छौँ। नवनिर्वाचित हजुर खाता र टोकन लभद्वारा उहाँलाई चाहिँ सम्मान गर्न हार्दिक अनुरोध गर्दछौँ।
चाहिँ हाम्रो आदरणीय दाई राजबहादुर गुरुङ र उषा दिदीले लाउनु भएको गलबन्दको चिन्ह है त अबको लागि चाहिँ।